कोही कसैको पनि त्यहाँ संलग्नता भएको, चाहे त्यो नेता होस्, चाहे वडा अध्यक्ष होस्, चाहे पालिका अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे मन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, कोही कसैको पनि यसमा संलग्नता थाहा भयो भने, छुस्स फोन गरेको मात्रै थाहा भयो र यो घटनालाई दबाउने काम कहीँ कतैबाट भयो भने त्यो ढुक्क हुनुहोस्, भाइ साथमा छ, बुझ्नुभयो नि। कहीँ कतै केही हुँदै गर्दाखेरि ठिक छ, एउटा चाहिँ न्यायको लडाइँको लागि आमाले लाग्ने कुरा, तपाईँलाई यहाँ चित्त नबुझे अगाडि जाने कुरा र अर्को कुरा चित्त नबुझ्ने बेलासम्म लास नउठाउनु होला, कुरा बुझ्नुभयो नि। त्यहाँ कसैले उठा, मैले के सुनेको छु भने को मान्छे आएर एकछिन रेप भइरहँदा कहीँ कतै सरकारी संयन्त्रबाट, प्रहरीबाट, प्रशासनबाट, अड्डा अदालतबाट, कहीँ कतै न्यायिक निकायबाट कहीँ कतै अन्याय भयो भने तिनलाई कारबाही हुन्छ, यो कुरा ढुक्क हुनुहोस्। त्यो पुलिसलाई पनि कारबाही हुन्छ, त्यसमा लागेका मान्छेहरू कोही कसैले बदमासी गर्यो, दायाँ बायाँ गर्यो भने तिनीहरूलाई कारबाही हुन्छ, यो कुरा ढुक्क हुनुहोस् तपाईँले, होइन। कहाँ ऊ गर्नुपर्ने कुरालाई। र अर्को मैले यसो अहिले सुनेको सामाजिक सञ्जालहरूमा तपाईँहरूको गुनासो पनि कतिपय को नेता यसरी लागेको छ, फलानु नेताले यसो भनेको छ, कोही नेता कार्यकर्ताको चाहिँ केही चल्दैन, कोही पनि नेता कार्यकर्ताको यसमा संलग्नता भएको थाहा भयो भने त्यसलाई भए पनि हुन्छ, यो कुरा स्पष्ट हुनु पर्यो। मान्छे मरेको मुद्दामा यो खालको बदमासी गरियो, यो खालको अपराध गरियो, कहीँ कतै मान्छे मरेको मुद्दामा चाहिँ यसरी चाहिँ बच्चीको बलात्कार भएको छ, हत्या भएको छ, तर त्यसमा चाहिँ राजनीति गर्ने, दायाँ बायाँ गर्ने, त्यो सुईको मात्रै थाहा भयो भने पनि त्यसलाई कारबाही हुन्छ, चाहे त्यो कानुनले गर्ने कारबाही हुन्छ, चाहे त्यो जनताले गर्ने कारबाही हुन्छ। किन मान्छेलाई मारिएको छ, मान्छेलाई काटिएको छ, मान्छेलाई बलात्कार गरिएको छ, यत्रो एउटा जघन्य अपराधमा पनि राजनीति गर्ने तपाईँलाई जो बताउनु भयो नि, जो चाहिँ यहाँका कोही नेता कार्यकर्ता फलानु नेता फलानुले यसो गरिरहेको छ, फलानुले यसो गरिरहेको छ, अर्कोले यसो गरिरहेको छ भन्ने चाहिँ जे कुरा आएको छ, त्यो कोही कसैको पनि त्यहाँ संलग्नता भएको, चाहे त्यो नेता होस्, चाहे वडा अध्यक्ष होस्, चाहे पालिका अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे मन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, कोही कसैको पनि यसमा संलग्नता थाहा भयो भने, छुस्स फोन गरेको मात्रै थाहा भयो र यो घटनालाई दबाउने काम कहीँ कतैबाट भयो भने त्यो ढुक्क हुनुहोस्, भाइ साथमा छ, बुझ्नुभयो नि। कहीँ कतै केही हुँदै गर्दाखेरि ठिक छ, एउटा चाहिँ न्यायको लडाइँको लागि आमाले लाग्ने कुरा, तपाईँलाई यहाँ चित्त नबुझे अगाडि जाने कुरा र अर्को कुरा चित्त नबुझ्ने बेलासम्म लास नउठाउनु होला, कुरा बुझ्नुभयो नि। त्यहाँ कसैले उठा, मैले के सुनेको छु भने को मान्छे आएर एकछिन त्यो चाहिँ कोही मान्छेहरू आएर चाहिँ पैसाको लोभ देखाउने, कुनै धाकधम्की देखाउने, कोही नेताले आएर यो लास उठा भन्ने, त्यो उठा भन्ने, तपाईँलाई चित्त नबुझेसम्म लास नउठाउनु, यो कुरा ढुक्क न, लास छोडिदिनु होला, त्यहाँ त्यो राज्यले जिम्मा लिनुपर्छ होइन। एउटा चाहिँ तपाईँलाई चित्त नबुझ्ने बेलासम्म कोही नेताले भन्यो, कोही प्रहरीले भन्यो, कोही प्रशासनले भन्यो, कोही कसैले धम्की दियो, थर्कायो भने त मलाई भन्नु होला, कुरा बुझ्नुभयो नि। कोही कसैले कहीँ थर्कायो, धम्कायो, यो मुद्दालाई चाहिँ कहीँ कतै ओझेलमा पार्ने, जबरजस्ती लास उठा भन्ने, तँलाई पैसा दिन्छ भन्ने, दायाँ बायाँ गर्ने, यताउता कहीँ कतै धाक धम्की लोभ लालच कसैले देखायो भने तपाईँले मलाई सम्पर्क गर्नु, त्यो हुँदैन। त्यो तपाईँले त्यो चित्त नबुझ्ने बेलासम्म त्यो लास नउठा, मरेको मान्छे फर्केर आउँदैन, तर न्यायिक छानबिन हुनुपर्छ। तपाईँलाई र प्रहरी प्रशासनलाई पनि हामीले अघि पनि भनेका छौँ, तपाईँलाई शङ्का लागेको विषय यो छानबिन गर्नुहोस् भनेर तपाईँले दिनु होला। तपाईँलाई शङ्का लागेको विषय कहीँ कतै यसो छ त्यसो छ भन्ने कुरालाई चाहिँ तपाईँलाई कोही पनि शङ्का लागेको छ भने तपाईँले त्यो स्पष्ट, यो तपाईँको छोरी मात्र होइन, नेपालको छोरी हो, नेपाली समाज, यो संसारको छोरी हो। भोलि आज एउटाको छोरी परेको छ, भोलि अर्को छोरी, यसरी चाहिँ एउटा बच्चीलाई चाहिँ नियमित यसरी चाहिँ मारिँदै गइन्छ भने यो तपाईँले अब संसार तपाईँको लागि बोलेको छ, संसार तपाईँको लागि जागेको छ। पिर तपाईँको गर्भबाट जन्मेको हुनाले तपाईँलाई अलिक बढी पिर लाग्ने कुरा स्वाभाविक हो, तर छोरी चेली त्यो हाम्रो पनि हो, कुरा बुझ्नुभयो नि। हामी जहाँ हुँदै गर्दा पनि, चाहे हामी सांसद हौँला, चाहे हिजो रोडमा हौँला, जनतालाई अप्ठ्यारो परेको ठाउँमा हामी कहाँ छौँ भन्ने कुरा ठुलो होइन, जनतालाई न्याय हुने ठुलो कुरा हो। त्यसैले तपाईँले कति पनि पिर नमानिकन मेरो भाइ छ, मेरो साथमा मेरो भाइ छ भनेर कुरा बुझ्नुभयो नि। जहाँ जे अन्याय पर्छ तपाईँलाई केही सुस्स थोरै मात्रै पनि शङ्का लाग्यो भने तपाईँले मलाई बताउनु होला, त्यो केही पिर नमान्नु होला त्यो है। जहाँ जे लड्नुपर्छ, किनभने लड्ने एउटा आँट गर्नुपर्छ। अब रुँदै नहिँड्नुहोस्, यो न्यायको लडाइँ चाहिँ अब ठुलो साहस लिएर लड्ने हो। लास नउठाउनु होला। तपाईँलाई शङ्का लागेको विषय सबै छानबिन गरिसकेपछि मात्रै ल अब यति भएपछि चाहिँ मलाई किन अब मरेको मान्छे त फर्केर आउँदैन, अब गर्ने भनेको न्यायिक छानबिन हो, न्याय निरूपण हुनु पर्यो, न्याय प्राप्त हुनु पर्यो। ल यति भएपछि मलाई मेरो छोरीले न्याय पाई, आत्माले शान्ति पायो भन्ने लाग्छ भने त्यो लडाइँको लागि जहाँसम्म जानुपर्छ म तयार छु। यहाँदेखि काठमाडौँसम्म तपाईँलाई जहाँ जहाँ जानुपर्ने हो, जुन जुन निकायमा उभिनु पर्ने हो, रोडमा उभिनु पऱ्यो भने म साथमा छु, अड्डा अदालतमा उभिनु पऱ्यो पनि म साथमा छु। एक्लै हुनुहुन्न तपाईँ। अहिले हामी अलिकता यो चुनावी दौडधुपले गर्दाखेरि अलि आउन अलि ढिलाइ भयो, एक दुई दिन चाहिँ हामी सुनिरहेको थियौँ। हामीले तपाईँले त्यो भन्दै गर्दा पनि मैले उति बेलै त्यो घटना थाहा पाउनु बित्तिकै प्रहरी प्रशासनलाई जानकारी गराएर मान्छे नियन्त्रणमा लिएर एउटा प्रक्रियामा त एउटा गइसकेको छ भन्ने त अहिले भर्खर तपाईँले पनि यस्तो, त्यसैले मैले प्रहरीलाई अरू केही भनिनँ। मैले त्यो कहीँ पनि उहाँहरूलाई शङ्का लागेको विषय चाहिँ छुट्नु भएन। उहाँलाई यो कहीँ कतै डाउट छ, यो विषयमा शङ्का छ भन्ने पनि छुट्नु भएन। तर यो भन्दै गर्दा कहीँ कतै तपाईँलाई सुटुक्क आउने, धम्काउने, थर्काउने, फकाउने, ललाउने भयो, लास उठाउनु पछि कुरा गरौँला भने त्यो पछि कुरा हुँदैन। लास नउठाउनु, यो कुरा चाहिँ स्पष्ट हो। लास उठ्नु हुँदैन, छलफल हुनुपर्छ। पीडितको चित्त नबुझाइकन, परिवारको चित्त नबुझाइकन र सत्य तथ्य बाहिर नल्याइकन चाहिँ यो विषय चाहिँ यतिकै चाहिँ ओझेलमा पर्दैन। भोलि कहीँ कतै हाम्रो बोलिदिने मान्छे छैन, गरिदिने मान्छे छैन, कहीँ कतै तपाईँ भाइ छ साथमा, बुझ्नुभयो, कहाँ गएर लड्नुपर्छ म साथमा छु। यो चाहिँ आफूलाई चाहिँ यसरी चाहिँ धेरै रुवाएर आँसुमै गलाएर चाहिँ नराख्नुहोस्। फेरि न्याय भनेको जितेर लड्ने हो होइन, अगाडि बढेर लड्ने हो। जति पनि तपाईँहरू यहाँ इष्टमित्र आफन्तहरू जो जति हुनुहुन्छ तपाईँहरू सबैजनाले पनि जसरी चाहिँ साथ दिनुभएको छ, तपाईँहरू सबैजनाले पनि यसमा चाहिँ साथ दिने विषयमा पनि तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट एउटा खबरदारी चाहिँ गरिरहनुहोस्, एउटा निगरानी चाहिँ सबैले चाहिँ यसलाई गरिरहनु होला। बाँकी जे पर्छ म तपाईँहरूको साथमा छु जति बेला पनि है, जति बेला उ गर्नुपर्छ, जति बेला आउनुपर्छ, यसमा केही पिर नमान्नु होला। अहिले रेस्ट गर्नुहोस्, केही उसमा चाहिँ जे गर्नुहोस्, केही उसमा चाहिँ जे गर्नुपर्छ भाइ साथमा छ, कति पनि पिर नमान्नु होला है। जहाँ लड्नुपर्छ म साथमा छु, केही पिर नमान्नु होइन। त्यो चाहिँ तपाईँलाई यो चाहिँ मेरो कोही छैन केही छैन भन्ने लाग्ला, कहाँ गएर लड्नु पर्ने म पुरै तयार छु। कहीँ कतै बदमासी भयो, यो मुद्दामा चलखेल भयो, दायाँ बायाँ भयो भन्ने थाहा भयो भने त्यो राम्रोसँग कारबाही हुन्छ, विचार त्यसलाई पिर नमान्नु होला है। उहाँलाई लिएर उता राख्थ्यो पानी धेरै तात्तिनु भएको छ उहाँ चिसमा नि। यो यसरी चाहिँ पिर नलिनुहोस्। संसारमा तपाईँको छोरी मरेको भन्ने कुरा, तपाईँको गर्भबाट एउटा छोरी मर्यो होइन, तर संसारको छोरीको विषयमा चिन्ता हो यो। संसारले बोल्नुपर्छ यो विषयमा होइन, संसारले यो विषय उठाउनुपर्छ, हामीले जहाँबाट उठाउनुपर्छ जसरी उठाउनुपर्छ, यसमा बदमासी हुन हामी दिन्नौँ कहीँ पनि है। केही पनि पिर नमान्नु होला, केही पिर नमान्नु।
एउटा ब्यानर छ हामीसँग, ब्यानरको र्यालीको ब्यानर
केमा होइन, त्यो र्याली ब्यानर स्यानर नराख्नु न अहिले, अब यो ब्यानर स्यानर छोडिदिनुहोस्, यो पीडित भेट भयो उसमा र्याली उसमा चाहिँ हुन्छ, ठिक छ होइन, फोटो उसमा ल उहाँलाई भित्र उसमा राख्नुहोस्। सबै तपाईँहरूले पनि सबैले निगरानी गर्ने खबरदारी गर्ने कुरा गरिराखौँ। अब अहिले एउटा यो अपराधीहरू एउटा उसमा नियन्त्रणमा आइसकेको हुनाले खबरदारी गरौँ।
त्यो खबरदारी गर्ने हो सर।
अरू यसमा
अब यसमा के भन्ने कुरो आएर बाल त्यसमा भन्ने कुरो पनि आइरहेको होइन, नाबालिगहरू कुराहरू भयो यो भन्ने कुरो आइरहेको छ।
के अरे होइन, अब त्यही त त्यही भनेको खबरदारी।
यो कुरो हामीले हकिकत बन्नुपर्छ सर।
बालिग भए पनि नाबालिग, बालिग भए पनि नाबालिग भए पनि जस्तो भए पनि, एकछिन पालो पालो बोल्नु न, पख्नु न एकछिन,
होइन, उहाँले
हामीले यो कुरो गर्न मिल्छ नि,
बोलिरहेको छ एकछिन होइन। तपाईँले भने जस्तो बालिग भए पनि नाबालिग भए पनि जो हत्यामा बलात्कारमा संलग्न छ त्यसलाई कानुन बमोजिमको कारवाही हुनुपर्छ, त्यसमा दुई मात्रै छैन।
हुनुपर्छ हो, हामीले
तर फेरि कहीँ कतै नागरिकता सच्याउन जाने, जन्मदर्ता सच्याउन जाने, यसो सच्याउने त्यसो सच्याउने भयो भने फेरि तिनलाई के सच्याउनुपर्छ हामी पनि फेरि त्यो हामीलाई राम्रोसँग थाहा छ।
हो त्यो अहिले हामीले त हजुरहरूले
फेरि त्यो तिनले बिगार्न थाल्यो भने हामी सपारिदिन्छौँ होइन। त्यसैले गर्दाखेरि जहाँ हुन्छ कारवाही गर्ने सन्दर्भमा कहीँ कतै कुनै कसर पनि बाँकी रहँदैन, यो कुरामा ढुक्क हुनुहोस्। यसलाई गर्ने कुरालाई त्यो त
ठिक छ सर, हामीले मान्यौँ। भोलि यही कारबाहीमा यस्तो भयो उस्तो भयो भनेपछि अब
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। त्यही त खबरदारी तपाईँहरूको लेभलबाट तपाईँहरूले पनि खबरदारी गर्ने, हाम्रो ठाउँबाट हामी पनि खबरदारी गर्छौँ होइन। पक्राउ परिसकेको छ भन्ने तपाईँले पनि थाहा पाउनु भएको छ, हामीले पनि थाहा पाएको छौँ, प्रहरीले पनि भनेको छ। मात्रै यिनीहरूलाई दायाँमा गरेर अलमल गर्न दिनु भएन, दायाँमा ढल्काउन दिनु भएन भन्ने हो है।
भोलि केही भइगयो
निष्पक्ष छानबिन हुनु, भाइ साथमा छ, केही पनि पिर नमान्नु है।
हाम्रो माग के हो भन्दाखेरि खासमा दाइ, न्याय ढिला पाउनु भनेको न्याय नपा बराबर हो।
हो
त्यो भएको हुनाले चाँडोसम्म चाँडो।
जे गर्नुपर्छ हामी साथमा।
हजुरलाई त नेपालगञ्ज पनि खोजेका मैले।
म होइन, म आइहाल्छु नि यार, नपरेको
ठिकै छ।
ल कुन हो?
दाइ सुन्नु न एउटा कुरा, विगतमा तपाईँले यस्ता मुद्दाहरूमा उठाएर तपाईँले ठुलो दलित समुदायलाई चाहिँ न्याय दिनुभएको छ। अबको चाहिँ तपाईँ सरकारमा गइसक्नु भएको छ, अब सदनमा जाँदै हुनुहुन्छ। अब के छ भने दुई तिहाईको सरकारमा तपाईँ जाँदै हुनुहुन्छ भनेपछि अब चाहिँ यस्तो जुन चाहिँ यस्ता मुद्दालाई चाहिँ अब फाँसी नै दिनुपर्छ भन्ने कुरा पनि भइरहेको छ। कर्णाली प्रदेशमा यस्ता समस्याहरू थुप्रै आइरहेका छन्। के अब त्यस्तो कानुन बन्छ त?
होइन। तपाईँले भने जस्तो के हो भने स्पष्ट हुनुपर्ने कुरा, पहिला सुरुमा यस्ता खालका घटना घट्ने नदिने गरी अभियानहरू चलाउनु पर्यो उसमा चाहिँ होइन। यो अपराधै हुन नसक्ने खालको एउटा चाहिँ त्यो अभियानहरू एउटा ढङ्गले चलाउनु भयो होइन।
विगतका कानुनहरू चाहिँ दुतला भए अझै पनि बन्न सकेन।
अब त्यसपछि तपाईँलाई अहिले
तपाईँले पनि भन्नुभएको थियो नि त, सडकबाट तपाईँले त्यति बेला भन्नुभएको थियो, अब त्यस्ता कानुन मजबुत बन्छन् त?
जनतालाई हित हुने, समाजलाई आवश्यकता हुने कानुन बन्न जरुरी छ, बनाउन जरुरी छ। कानुन भएको कानुनको कार्यान्वयन, नभएको कानुनलाई सुधार गर्ने, थपेर लिएर जाने कुरामा त कठोर कानुन त बन्नै पऱ्यो नि। बलात्कारलाई नबने कठोर कानुन कसलाई बन्ने? हत्यारालाई नबनेको जुन चाहिँ कठोर कानुन कसको लागि बन्ने? यो बन्नुपर्छ।
के फाँसी नै बन्छ त?
जे बनाउने हो छलफल गर्न जरुरी छ यो विषयमा चाहिँ, कुराकानी गर्न जरुरी छ यो विषयमा, कठोर कानुन बन्न जरुरी छ होइन।
हजुर, यस्तो सबैभन्दा ठुलो अनुभव त तपाईँलाई छ यस्ता मुद्दाहरूको विषयमा।
होइन, हामी त बोलेरै अहिले एउटा स्पष्ट कुरा के हुनु होला भने हामी जिम्मेवारीले आज जनताको मतले हामी सांसद भयौँ, तर स्पष्ट कुरा के हो भने कसको लागि भएको त?
दलित समुदाय पछाडि परेका छन्।
जनताको लागि भएको। हामी कसको प्रतिनिधि हो त? जनताको प्रतिनिधि हो, यो समाजको प्रवक्ता हो हामी। त्यसैले यो समाजमा जो जातलाई परे पनि, यो जात त्यो जात भन्ने छैन, छोरी जो जातलाई परे पनि एउटा छोरी मरेको छ, यहाँको छोरी मात्र होइन, अमेरिकामा बस्ने छोरी होस्, चाहे भारतमा बस्ने छोरी होस्, चाहे नेपालका जुनसुकै कुना कन्दरा जुन जात वर्ग क्षेत्र धर्म लिङ्गको जस्तो मान्छे उसमा पनि मरे तापनि, उनीमाथि अपराध भए तापनि उनको न्यायको लागि बोल्ने कुरामा चाहिँ कहीँ कतै कुनै कसरहरू चाहिँ बाँकी राख्नु हुँदैन होइन। त्यसैले गर्दाखेरि सबैको न्यायको हितको लागि चाहिँ हामी हिजो पनि काम गरेका थियौँ, भोलिको दिनमा पनि हामी काम गर्न तयार भएका छौँ। हस्, धन्यवाद।
घरदेखि, आफ्नो घरदेखि म प्रहरीसँग आफै घटनास्थलमा सबै कुरा इन्भेस्टिगेसनको बिचमै थिएँ। अनि यहाँदेखि के भन्यो भन्दाखेरि फुपूलाई एसाइनमेन्ट बुझाउँछु भनेर बच्चाले चाहिँ यहाँबाट गएको, असाइनमेन्ट बुझाउँछु बिहान 5:30 बजीतिर एसाइनमेन्ट 6 बजीतिर चाहिँ यहाँबाट ऊ गएको, केटा चाहिँ 5:30 बजीदेखि त्यहाँदेखि निस्केको।
बिहान राति
त्यो भएको हुनाले ऊ चाहिँ प्र्याक्टिकल बुझाउँछु भनेर मम्मीलाई भन्दाखेरि उसले मम्मीले भन्नुभयो कि, मम्मीले के भन्नु भन्दाखेरि आज शनिबार के प्र्याक्टिकल छ र तेरो भन्दाखेरि स्कुलमा फोन हान्दा स्कुलमा फोन उठेन सर। फोन नउठेपछि सम्बन्धित टिचरलाई फोन गर्नुभयो, सम्बन्धित टिचरको पनि फोन उठेन। नउठेपछि होला त के अरे भनेर उहाँले जान दिनुभयो। 2 घन्टामा आउँछु मम्मी, हामी आज भोलि उता जाम्ला, गुरुबाकोट जाने, घर चाहिँ गुरुबाकोट, अनि यहाँ 5 वर्ष भयो बस्न लागेको फुपू चाहिँ यहाँ एक्लै हुनुहुन्छ, हामी सबै परिवार उतैतिर छौँ होइन। अनि ऊ चाहिँ त्यहाँबाट गयो। त्यसको 2 घन्टा पछाडि अथवा लगभग 9 बजे 9:30 बजीतिर घटना घटिसकेको थियो।
बिहानै।
बिहानै घटना घटिसकेको रहेछ।
अब तपाईँलाई के अरे तपाईँले भन्नुपर्ने वा चित्त नबुझेको शङ्का लागेको विषय केही छ?
हामीलाई भन्नुपर्ने के छ भन्दाखेरि यसको सत्य तथ्य होस् चाँडोभन्दा चाँडो यथाशीघ्र, किनभने भोलि प्रमाणहरू नष्टै जाला।
त्यो कल डिटेलहरू केही आयो
कल डिटेलहरू आएको छैन, डिआरएस आज आउँछ, आएको छ, थोरै आएको छ तर पुरै आएको छैन भन्ने कुरा गर्नुभयो।
एउटा डिएनए आयो, आउँदाखेरि रिपोर्ट चाहिँ यस्तो आयो।
अरू हेल्थ रिपोर्टहरू चाहिँ आएको छ भन्नुभयो, डिएनए टेस्टको रिपोर्ट आएको छ, अनि त्यो देखेकै छ, इन्टरकोर्समा त्यस्तो भएको देखेकै छ, बलात्कार पछाडि हत्या नै हो, तर कतिजना संलग्न छन् भन्ने कुरा यो कल डिटेल अनि अरू अरू प्रमाणहरू हामी बयानको उमा प्रक्रियामा छौँ, त्यही अनुसार अगाडि बढ्ला भन्ने कुरा एसपी साहब।
यहाँबाट यस हिसाबले उसको अनुसार अरू केही अब हामीले गर्नुपर्ने
यस्तो हो, यो केसलाई चाहिँ कस्तो भनेपछि मेन कुरा भनेको हो नि
मोडिफाई गर्न खोजिएको छ सर।
कस्तो मोडिफाई भने के मोडिफाई?
यहाँ के कुरा आएको छ भन्दाखेरि हाम्रो चेलीको चाहिँ चरित्र हत्या गर्न खोजेको छ, चरफर थियो भन्ने कुरा छ होइन, आफै त्यो हुन्छ नि विभिन्न किसिमका यौन रोग थियो भन्ने कुराहरू
अनि यौन रोग थियो, अनि के अरे
कसले त्यो भने कसले?
लालचना लगाइएको छ।
बाहिर बाहिरै आएको
बाहिर बाहिरै
त्यो भने कसले?
यो बाहिर चाहिँ यो कुरा बजारमा पनि आएको छ।
हल्ला गरिरहेछ।
अनि हजुर
रिपोर्टमा पनि यस्तो आयो अरे, अनि मिर्गी रोग थियो, के के रोग थियो, केटी आफै आफै मरेको भनेर बाहिर बाहिर हल्ला गरिरहेछन्।
त्यस्तो केही हुँदैन, बाहिर हल्ला भएर,
अनि।
यस्तो हो, यो विषयलाई चाहिँ एकदमै किनभने कि उहाँ एक्लै हुनुहुन्छ, उहाँ आज अङ्कल आइपुग्नुहुन्छ होला होइन,
बाहिर हल्लाले के हुँदैन।
हो आज आयो
आइपुग्नुहुन्छ। उहाँहरू सबैजना कहाँको भने गुरुबाकोट नगरपालिकाको, उहाँ त स्वयं एउटा व्यक्ति मात्रै हुनुहुन्छ।
यहाँको एसपीको नम्बर कति हो?
एसपी नम्बरको।
होला।